नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ 1:1 अर्थात् 100% राइट सेयर दिइरहेका 6वटा कम्पनीहरूको बारेमा बताउने छौँ। ती कम्पनी कुन कुन हुन्, तिनीहरूले चाहिँ कति किता निष्कासन गरिरहेका छन् हैन, कति रुपियाँ मूल्य बराबरको चाहिँ तिनीहरूले निष्कासन गरिरहेका छन् र तिनीहरूले चाहिँ इस्यु म्यानेजरमा चाहिँ कसलाई कसलाई तोकेको छ, तिनीहरूको बजार मूल्यको बारेमा आज चर्चा गर्नेछौँ। चर्चा गर्नुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ छेउमा रहेको चाहिँ बेल आइकनलाई प्रेस गरिदिनु ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईहरुलाई चाहिँ नोटिफिकेसन मार्फत पहिले प्राप्त होस् हैन। त्यसपछि तपाईले बुझ्नुपर्ने अर्को कुरा के छ भने सेयर मार्केट पनि एकदम जोखिमको क्षेत्र हो। यसमा लगानी गर्दाखेरि हरेक वित्तीय सूचकहरू, हरेक वित्तीय इन्डिकेटरहरू अध्ययन गरेर तपाईले चाहिँ मजा लगानी गर्नुहोला। यो भिडियोको आधारमा लगानी नगर्नुहोला। तपाईलाई यो भिडियो तपाईँ एजुकेसनल पर्पजको लागि मात्र तयार गरिएको भिडियो हो हैन। तपाईले चाहिँ हरेक वित्तीय सूचकहरू अध्ययन गरेर लगानी गर्नुभयो भने पक्कै पनि बेनिफिट हुने नै छ। अब ढिलो नगरिकन तपाईलाई विषयवस्तु प्रवेश गरौँ है। अब तपाईको राइट सेयर चाहिँ निष्कासन गरिरहेको पहिलो नम्बरको कम्पनी छ तपाईको चाहिँ छ्याङदे हाइड्रो पावर कम्पनी है। छ्याङदे हाइड्रो पावर कम्पनी लिमिटेड। यसको बजार मूल्य भनेको 338 रुपियाँ छ है। अनि त्यसपछि तपाईको यसको इपिएस भनेको क्वार्टर फोर रिपोर्ट अनुसार माइनसमा छ है, माइनस तपाईको 12.90 छ हैन। यसको पी रेसियो भनेको माइनस 26.23 छ हैन। रिटर्न इक्विटी 0% छ र यसको बुक भ्यालु भनेको 65 रुपियाँ 21 पैसा छ है। यसको सेयर संरचना कुरा गर्ने हो भने 100मा कन्भर्ट भइसकेको कम्पनी हो है। यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने तपाईँको चाहिँ 75मा चाहिँ 5% दिएको थियो हैन। अनि त्यसपछि तपाईँको 76मा चाहिँ तपाईँको 5.26% डिभिडेन्ड दिएको थियो है। अब यो कम्पनीले चाहिँ कति निष्कासन गरिरहेको छ, राइट सेयर कति निष्कासन गरिरहेको छ भन्ने सम्बन्धमा यहाँ तपाईँको रिप्लाइड एन्ड अन्डर रिभ्यूमा छ यहाँ है। यो छ्यादी कम्पनीले चाहिँ 1:1 अर्थात् तपाईँसँग 100 किता छ भने 100 किता नै अप्लाई गर्न पाउनुभयो हैन। एक किता छ भने एक किता नै अप्लाई गर्न पाउनु, 10 छ भने 10 किता नै अप्लाई गर्न पाउनु, 100मा 100 तपाईँले पाउनुहुन्छ यो कम्पनीमा चाहिँ। यो कम्पनीले कति छ भने तपाईँ 38 करोड हैन 69,77,500 मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ यसले चाहिँ 38,69,775 किता चाहिँ हैन राइट सेयर निष्कासन गरिरहेको छ। यसले चाहिँ अब इस्यु म्यानेजरमा चाहिँ बैंक अफ काठमाडौँ क्यापिटल मार्केटलाई लिमिटेडलाई तोकिसकेको छ हैन। 2080 8 महिना 6 गते यसको रिप्लाई डेट आएको थियो है। अब तपाईँको दोस्रो नम्बरमा छ लाइफ इन्सुरेन्स सेक्टरबाट छ हैन। लाइफ इन्सुरेन्स सेक्टरबाट तपाईँ लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड नेपाल हैन। अब यसको बजार मूल्य भनेको आजको दिनसम्म तपाईँको चाहिँ 2057 छ। आज पनि तपाईँको चाहिँ 1.88%ले चाहिँ वृद्धि भएको छ मूल्य है। अब 2003मा चाहिँ लिस्टेड भएको कम्पनी हो यो हैन। यसको 52 हप्ताको हाई र लो कुरा गर्ने भने 2444 यसको हाई थियो, लोमा चाहिँ 1250मा पनि पुगेको थियो है। यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने तपाईँको चाहिँ 8.99 यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस छ। अब पी रेसियो कुरा गर्ने हो भने तपाईँको चाहिँ 228.83 चाहिँ यसको पी रेसियो छ। अब price to book value ratio कुरा गर्ने हो भने 8.76 यसको price to book value ratio छ। रिटर्न इक्विटी कुरा गर्ने हो भने तपाईँको चाहिँ 4.29% यसको रिटर्न इक्विटी छ। अब यसको बुक भ्यालु कुरा गर्ने हो भने तपाईँको चाहिँ 234 रुपियाँ 43 पैसा यसको बुक भ्यालु छ है। अब यसको सेयर संरचना कुरा गर्ने हो भने 70मा चाहिँ प्रमोटर छ भने 30%मा चाहिँ यसको चाहिँ पब्लिक होल्डिङमा छ है। अब यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने राम्रो डिभिडेन्ड दिएको कम्पनी छ। यसले चाहिँ लगभग 68मा 65 दिएको थियो होइन। त्यसपछि 31, 30, 26 होइन, 26, 26, 12, 69, 10, अब 76सम्म चाहिँ यसले चाहिँ 21%सम्म डिभिडेन्ड राम्रो दिएको कम्पनी हो। 20% बोनस र 1.05% क्यास गरेर 21.05% यसले चाहिँ डिभिडेन्ड दिएको कम्पनी हो है। अब यसले चाहिँ राइट सेयर निष्कासन गरिरहेको कति छ भने लाइफ इन्सुरेन्स सेक्टरबाट चाहिँ यसले चाहिँ 1:0.88% हैन। तपाईँले चाहिँ जस्तो 100 किता छ भने तपाईँले चाहिँ 88 किता चाहिँ अप्लाई गर्न पाउनुहुन्छ है। एक किता बराबर 0.88%ले चाहिँ तपाईँ अप्लाई गर्न पाउनुहुन्छ। अब यसको तपाईँको भने 2 अर्ब 34 करोड हैन 68 लाख मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले हैन 2 करोड 64 लाख 68 हजार किता चाहिँ यसले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब इस्यु म्यानेजरमा यसले चाहिँ तपाईँको नेपाल एसबिआई ब्याङ्क मर्चेन्ट लिमिटेडलाई चाहिँ तोकिसकेको छ है। अब यसको रिप्लाई डेट कहिले थियो भने 2080 9 महिना 4 गते यसको चाहिँ रिप्लाई डेट आएको थियो। अब तपाईँ अर्को कम्पनी छ न्यादी ग्रुप पावर लिमिटेड है। यो पनि हाइड्रो पावर सेक्टरको कम्पनी हो। अब यसको बजार मूल्य भने 446 रुपियाँ छ। आजको दिनमा पनि यो चाहिँ 0.22%ले वृद्धि गरेको छ। 2016मा लिस्टेड भएको कम्पनी हो। यसको हाईको कुरा गर्ने हो भने 52 हप्ताको हाई भने एक वर्षको लगभग तपाईँको चाहिँ 520 रुपियाँ यसको हाई थियो भने लोमा 192सम्म पनि झरेको थियो है। अनि तपाईँको क्वार्टर फोरको रिपोर्ट अनुसार यसको इपिएस हेर्ने हो भने 1.37 यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस छ हैन। पी रेसियो कुरा गर्ने 325 रुपियाँ 76 पैसा।
पी रेसियो कुरा गर्ने 325.76 हैन। प्राइस टु बुक भ्यालु ratio कुरा गर्ने 200.44, रिटर्न इक्विटी कुरा गर्ने 0.94%। बुक भ्यालु यसको चाहिँ 182.68 चाहिँ यसको बुक भ्यालु छ है। अब सेयर संरचना कुरा गर्ने भने 100मा कन्भर्ट भइसकेको कम्पनी हो। अब डिभिडेन्डको हिस्ट्री कुरा गर्ने भने डिभिडेन्ड यसले चाहिँ लगभग 72 सालदेखि प्रत्येक वर्ष डिभिडेन्ड दिँदै आएको छ 68 के अरे 78 सालसम्म हैन। 78 सालमा पनि यसले चाहिँ 4.75% बोनस र 0.25% क्यास गरेर 5% यसले चाहिँ डिभिडेन्ड दिएको थियो है। अब न्यादी पावर कम्पनीले यो हाइड्रो सेक्टरबाट यो पनि 1:1 मा चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। 100मा 100 तपाईँसँग 100 किता छ 100 अप्लाई गर्न पाउनुहुन्छ, 1 छ भने एकै पाउनुहुन्छ, 10 छ भने 10 किता अप्लाई, जति छ तपाईँसँग उति किता तपाईँ अप्लाई गर्न पाउनुहुन्छ मजाले हैन। अब यो न्यादी ग्रुपको चाहिँ तपाईँको चाहिँ 1 अर्ब 85 करोड 79,223 रुपैयाँ मूल्य बराबरको चाहिँ तपाईँ 1,85,12,792.23 किता यसले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ हैन। अब यसको इस्यु म्यानेजरमा चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेडलाई तोकिसकेको छ है। यसले एप्लिकेसन कहिले दिएको थियो? 2080 5/21 मा चाहिँ यसले एप्लिकेसन दिएको थियो हैन। डेट अफ कमेन्टमा चाहिँ 2080 9/18 मा चाहिँ डेट अफ कमेन्ट थियो हैन। त्यसपछि डेट अफ रिप्लाईमा चाहिँ रिप्लाई कहिले आएको थियो भने 2080 तपाईँको चाहिँ 11 महिना 3 गते चाहिँ यसको रिप्लाई आएको थियो है। अर्को कम्पनी तपाईँको लिबर्ट इनर्जी कम्पनी लिमिटेड है। यसको बजार मूल्य आजको दिनसम्म तपाईँको चाहिँ 273 रुपियाँ आज पनि बढेको छ यसको 4.56%ले। 2020मा लिस्टेड भएको कम्पनी हो। यसको 52 हप्तामा हाई भनेको यसको 332 थियो, लोमा चाहिँ 138सम्म पनि झरेको थियो है। यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने माइनसमा छ है, माइनस तपाईँको 2.44 छ हैन। पी रेसियो कुरा गर्ने भने माइनस 111.79 र price to book value ratio कुरा गर्ने भने 3.31 है। रिटर्न इक्विटी 0% छ, बुक भ्यालु तपाईँको 63.36 छ। अब सेयर सञ्चार कुरा गर्ने 100मा कन्भर्ट भइसकेको कम्पनी हो। अब यसको विद्युत बनाउँदाखेरि खर्च भनेको कस्ट पर मेगावाट भनेको 18.55 करोड चाहिँ यसको खर्च भएको छ है। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने अहिलेसम्म यसले डिभिडेन्ड दिएको छैन है, डिभिडेन्ड अहिलेसम्म नदिने कम्पनी हो यो चाहिँ है। अब यो लिबर्ट हाइड्रो पावरले कति राइट सेयर निष्कासन गरिरहेको छ भन्ने सन्दर्भमा लिबर्ट इनर्जीको चाहिँ 1:1 तपाईँको 0.5% अर्थात् एक किता छ भने 0.5% तपाईँले अप्लाई गर्न पाउनुहुन्छ। अर्थात् तपाईँको 100 छ भने तपाईँले 50 किता चाहिँ अप्लाई गर्न पाउनुहुन्छ, अर्थात् 10 किता छ भने तपाईँले 5 किताको लागि अप्लाई गर्न पाउनुहुन्छ है। अब लिबर्टले चाहिँ 75 करोड मूल्य बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ तपाईँले चाहिँ 75 लाख किताको लागि निकाल्ने भनेको 75 लाख किताको लागि चाहिँ उसले राइट सेयर निष्कासन गरिरहेको छ हैन। अब यसको इस्यु म्यानेजरमा तपाईँको चाहिँ प्रभु क्यापिटल लिमिटेडलाई तोकिसकेको छ। यसको डेट अफ रिप्लाईमा चाहिँ तपाईँको चाहिँ 2081 3 महिना 21 गते चाहिँ यसको डेट अफ रिप्लाई आएको थियो है। अब त्यसपछि राइट सेयर निष्कासन गरिरहेको अरू कम्पनी छ तपाईँ हाइड्रो पावर सेक्टरको कम्पनी हो हैन। यो पनि तपाईँको चाहिँ वरुण हाइड्रो पावर कम्पनी लिमिटेड है। यसको बजार मूल्य 336 रुपियाँ 8 पैसा, आज पनि तपाईँको चाहिँ 0.24%ले वृद्धि भएको, 2015मा लिस्टेड भएको कम्पनी हो। अब 52 हप्तामा यसको हाई भने 412 थियो, लोमा 195सम्म पनि झरेको थियो हैन। क्वार्टर फोर रिपोर्ट अनुसार यसको इपिएस हेर्ने भने 0.06 छ चाहिँ यसको इपिएस छ है। पी रेसियो कुरा गर्ने भने तपाईँको चाहिँ 5928.87 चाहिँ यसको पी रेसियो छ। Price to book value ratio कुरा गर्ने भने 3.02 चाहिँ यसको price to book value ratio छ है। रिटर्न इक्विटी कुरा गर्ने भने 0.05% चाहिँ रिटर्न इक्विटी छ। यसको बुक भ्यालु कुरा गर्ने भने 111.46 चाहिँ यसको बुक भ्यालु छ है। अब यो पनि 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। अब डिभिडेन्ड हिस्ट्री कुरा गर्ने भने तपाईँको 73 सालमा चाहिँ यसले 5.26% डिभिडेन्ड दिएको थियो भने 76 सालमा चाहिँ 5.26% डिभिडेन्ड दियो, त्यसपछि यसले चाहिँ डिभिडेन्ड अहिलेसम्म दिएको छैन है। अब यसले चाहिँ राइट सेयर निष्कासन गरिरहेको सन्दर्भमा जब तपाईँको चाहिँ 1:1 हैन, तपाईँको चाहिँ एक किता छ भने एक किता अप्लाई गर्न पाउनुहुन्छ, 100 छ भने 100, अनि जति छ तपाईँसँग उति नै अप्लाई गर्न पाउनुहुन्छ। अब 53 करोड 58 लाख 15 हजार मूल्य बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले तपाईँको चाहिँ 53,58,150 किताको लागि तपाईँ यसले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ हैन। यसको चाहिँ इस्यु म्यानेजरमा चाहिँ वरुणमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई तोकिसकेको छ। यसको डेट अफ रिप्लाईमा चाहिँ 2081 5/13 चाहिँ यसको डेट अफ रिप्लाई आएको छ है। अब तपाईँ अर्को कम्पनी छ एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड, यो पनि नन लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो हैन। यसको बजार मूल्य आजको दिनसम्म तपाईँको चाहिँ 1295.9 रुपियाँ यसको चाहिँ बजार मूल्य छ। आजको दिन पनि तपाईँको चाहिँ 4.51%ले मूल्य वृद्धि भएको छ। यो 2013मा लिस्टेड भएको कम्पनी हो। यसको 52 हप्ताको हाई भने तपाईँको 1326 यसको हाई थियो, लोमा तपाईँको चाहिँ 675 यसको लो थियो है।
अब क्वार्टर फोरको इपिएस हेर्ने भने यसको चाहिँ 16.46 यसको रिपोर्टेड इपिएस छ होइन। पी रेसियो कुरा गर्ने भने 78.73 यसको चाहिँ पी रेसियो छ है। Price to book value ratio कुरा गर्ने भने 6.10 यसको price to book value ratio छ। रिटर्न इक्विटी कुरा गर्ने हो भने 8.13% यसको चाहिँ रिटर्न इक्विटी छ। यसको बुक भ्यालु कुरा गर्ने हो भने 212.38 यसको बुक भ्यालु छ होइन। यसको सेयर संरचना कुरा गर्ने हो भने प्रमोटरमा 51 छ भने पब्लिकमा तपाईँको चाहिँ 49% यसको चाहिँ सेयर संरचना छ है। अब डिभिडेन्ड हिस्ट्री कुरा गर्ने हो भने तपाईँको चाहिँ 69 सालदेखि 69 सालसम्म, 69 सालदेखि 79 सालसम्म चाहिँ यसले राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी छ। अथवा 79मा पनि यसले चाहिँ 5.79% चाहिँ डिभिडेन्ड दिएको थियो है। 5.50% बोनस र 0.29% क्यास गरेर 5.79% यसले चाहिँ टोटल डिभिडेन्ड दिएको छ। अब यो एनआइएलजी इन्सुरेन्सको राइट सेयरको सन्दर्भमा तपाईँको 10 इक्वल टु 6.6 होइन, 10 किता छ भने तपाईँले चाहिँ 6.6 किताको अप्लाई गर्न सक्नुहुन्छ होइन। यसले चाहिँ निष्कासन गर्ने भनेको 96 करोड 31 लाख 22 हजार 22 रुपियाँ मूल्य बराबरको चाहिँ 96,31,220.22 किताको लागि चाहिँ यसले राइट सेयर निष्कासन गरिरहेको छ होइन। अब यसले चाहिँ इस्यु म्यानेजरमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेडलाई चाहिँ तोकिसकेको छ है। अब तपाईँले पनि राइट सेयर खानुहुन्छ भने तपाईँले चाहिँ यी कम्पनीलाई चाहिँ हेर्न सक्नुहुन्छ होइन। यिनीहरू फन्डामेन्टल हेरेर तपाईँले मजाले लगानी गर्न सक्नुहुन्छ, तर यसै भिडियोको आधारमा रहेर चाहिँ लगानी नगर्नु होला। त्यति नै थियो आजको अपडेट। यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद है।